नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल जीवनी कथामा र म तपाईहरुको साथमा छु कृष्ण रेग्मी। हामीले जीवनी कथाका साथै विश्वलाई विशिष्ट योगदान दिने व्यक्तिहरूका उत्कृष्ट प्रेरक प्रसङ्गहरू पनि लिएर आएका र सबैभन्दा पहिला गौतम बुद्धका प्रेरक प्रसङ्गहरूको बारेमा सुरु गर्नुभन्दा पहिला तपाईहरुले मेरो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। पहिलो नम्बरमा रहेको छ, गौतम बुद्ध कुनै एउटा गाउँको बाटो हुँदै यात्रा गरिरहेका थिए। बाटोमा उनका शिष्य आनन्दलाई प्यास लाग्यो। उनी कुवाको नजिकै पुगेर पानी भरिरहेकी युवतीसँग पानी मागे। युवतीले भनिन्, म अछुत हुँ, त्यसैले भिक्षुलाई पानी दिन सक्दिनँ। आनन्दले उत्तर दिए, मैले पानी दिनका लागि भनेको हुँ, जात सोधेको होइन। भगवान बुद्धले सबैलाई मानव सम्झेर जातिको भेदभावबाट माथि उठ भनेर हामीलाई शिक्षा दिनुभएको छ। आनन्दका कुराबाट युवती प्रभावित भई र भगवान बुद्धको शिष्य बनिन्। दोस्रो नम्बरमा रहेको छ, राजा श्रेणिक बुद्ध कहाँ पुग्दा बुद्धका वरिपरि भिक्षुहरू बसिरहेका देखे। उनीहरूको अनुहार आनन्दले मग्न थियो। उनको दृष्टि अर्कातिर बसेका राजकुमारतिर गयो, जो उदास अनुहार लिएर बसेका थिए। श्रेणिकको मनमा दुविधा पर्यो। कति कठोर दिनचर्या थियो भिक्षुहरूको, तर पनि उनीहरू अनुहारमा आनन्दको दीप्त देखिन्छ। अर्कोतिर राजकुमार सबै सुविधा प्राप्त भए पनि हैरान देखिन्छन्। यस्तो किन? राजाले भगवान बुद्धसँग यसको उत्तर सोधे। बुद्धले भने, राजन, मेरा भिक्षुहरूको स्वभाव नै अर्कै बनिसकेको छ। जस्तो समस्या आए पनि उनीहरू मानसिक शान्ति भङ्ग हुने छैन। उनीहरू जुनसुकै अवस्थामा पनि खुसी रहन सक्छन्। भविष्यको चिन्ता नगर्नु यसको कारण हो। उनीहरू वर्तमानमा बाँच्छन्। आज जे जस्तो छ त्यसै देख्छन्। उनीहरूको प्रसङ्गको राज यही हो। तेस्रो नम्बरमा रहेको छ, बुद्धका एक शिष्य जोर जोरले धर्म उपदेश दिएर भिड जम्मा पार्थे। एक दिन बुद्धले उनीसँग सोधे, भिक्षु, सडकमा आउने जाने गाई गन्नेहरू के तिनका स्वामी हुन सक्छन्? उनले भन्थे, बिल्कुलै हुने छैनन्। स्वामीले त गाईहरूको हेरचाह गर्छन्। बुद्धले भने, वत्स, त्यसै गरी केवल धर्म धर्म चिच्याएर कसैमाथि प्रभाव पर्दैन। धर्मलाई जीवनमा उतार, यसलाई आत्मसात गर, बल्ल कोही तिम्रो धर्मबाट प्रेरित र प्रभावित हुनेछ। चौथो नम्बरमा रहेको छ, एक जिज्ञासुले गौतम बुद्धसँग सोधे, के तपाईँका सबै शिष्यले निर्वाण प्राप्त गर्छन्? बुद्धले उत्तर दिए, केहीले गर्छन्, केहीले गर्दैनन्। तपाईँ जस्तो योग पथ प्रदर्शक पाएर पनि यस्तो किन? यदि कुनै पृथकले तिमीसँग राजमहलको मार्ग सोध्छ तैपनि भट्किन्छ भने तिमी के गर्नेछौ? यथार्थगत मेरो काम केवल मार्ग बताइदिनु हो, भट्किनेलाई मैले के गर्न सक्छु र? जिज्ञासुले उत्तर दिए। बुद्धले भने, मैले पनि के गरौँ, मेरो काम केवल मुक्तिको बाटो बताइदिने हो। पाँचौँ नम्बरमा रहेको छ, राजकुमार सिद्धार्थ बगैँचामा घुमिरहेका थिए। एउटा हाँस कराउँदै भुइँमा खस्यो। सिद्धार्थले तुरुन्त त्यसलाई उठाए। कसैले हानेको बाणको कारण हाँस घाइते भएको रहेछ। सिद्धार्थले हाँसको शरीरबाट उक्त बाण निकाले। पीडाको अनुभव गर्नका लागि बाणलाई आफ्नो बायाँ पाखुरामा रोपे। आँसु खसाल्दै सोच्न थाले, हाँसलाई कति पीडा भइरहेको होला। उनका आँखाबाट बरबर आँसु बग्यो। यिनै सिद्धार्थ पछि गएर गौतम बुद्धको नामले प्रसिद्ध भए। छैटौँ नम्बरमा रहेको छ, बुद्धले एउटा गाउँमा प्रवचन दिइरहेका थिए। प्रवचन पुरा भइसकेपछि एकजना गाउँलेले उनीसँग सोधे, हे प्रभु, तपाईँ यतिका वर्षदेखि मनुष्यलाई शान्ति र मोक्षको कुरा सुनाइरहनु भएको छ, तर कति मनुष्यले शान्ति र मोक्ष प्राप्त गरेका छन्? बुद्धले भने, तिमी पहिले गाउँमा गएर उनीहरू के चाहन्छन् भनेर पत्ता लगाऊ, त्यसपछि म कहाँ आऊ, मैले तिम्रो प्रश्नको उत्तर दिनेछु। ती गाउँलेले गाउँका प्रत्येक घरमा गए। सबै मानिसले सांसारिक सुखको कामना गरे। कसैले छोरा चाहिन्छ त कसैले धन प्राप्तिको चाहना व्यक्त गरे। शान्तिको इच्छा कसैले पनि गरेनन्। ती गाउँले पुनः बुद्ध कहाँ आएर सबै कुरा बताए। बुद्धले पनि भने, यही त कुरा छ, शान्ति र मोक्ष कसैलाई चाहिन्न। सबैले सांसारिक सुख साधनलाई नै शान्ति प्राप्ति सम्झिन्छन्। सुखको मार्ग शान्तिको मार्ग होइन। त्याग र संयमबाट मात्र शान्ति प्राप्त हुन्छ। सातौँ नम्बरमा रहेको छ, पशुयज्ञको विशाल आयोजना भइरहेको थियो। टिलिक्क टल्केको तरबार बोकेर त्रुरवादिक आदेशको प्रतीक्षामा थियो। त्यसै बेला तथागत गौतम बुद्धले प्रवेश गरे। राजा अजातशत्रुले उनलाई ढोग गरे। तथागतले एउटा सिक्का दिएर भने, राजन, यसलाई भाँचेर देखाउनुहोस्। अजातशत्रुले त्यसलाई दुई टुक्रा पारे। तथागतले भने, राजन, अब यी टुक्रालाई जोड्नुहोस्। यस्तो कसरी सम्भव छ भगवान? अजातशत्रुले सोधे। हो, सिक्कालाई जोड्न सम्भव छैन, त्यसैले कसैमा प्राण हाल्न सक्दैनौ भने तिमीलाई कसैको प्राण हरण गर्ने अधिकार पनि छैन। आफ्ना पाप कर्मलाई पनि निरहित, निर्दोष र मूक प्राणीको बलिबाट मेटाउन सक्दैनौ। पशु हिंसाबाट तिम्रो पापमा वृद्धि हुनेछ। जुन प्राण हामीमा छ यही यिनमा पनि छ। प्राणी मात्रलाई आफू समान सम्झेर व्यवहार गर्नु धर्म हो। बुद्धको कुरा सुनेर अजातशत्रुले पशुलाई छाडिदिए। र आठौँ नम्बरमा रहेको छ, एक व्यक्ति बुद्धको छेउमा आयो। उनको कुरामा क्रोधित हुँदै उनलाई गाली गर्न थाल्यो। बुद्ध गाली सुनेर शान्तपूर्वक बसिरहे। त्यो व्यक्तिले गाली गरिसकेपछि बुद्धले उसँग सोधे, किन भाइ, के तिम्रो घरमा कहिले कुनै अतिथि आउँछन्? अँ, धेरै अतिथि आउँछन्, उसले उत्तर दियो। तिमी उनीहरूलाई सत्कार त गर्छौ? किन गर्दिन, उनीहरूलाई भोजन दिन्छु र सम्मान गर्छु। यदि तिमी कुनै वस्तु अतिथिलाई खान दिन्छौ त उनीहरूले खाएनन् भने त्यो वस्तु कहाँ रहन्छ? अतिथिले नलिएको वस्तु मसँगै रहन्छ। भाइ, तिमीले मलाई जुन गाली गरेका छौ त्यसलाई स्वीकार गर्दिन म। तिमी आफ्नो गाली आफैसँग राख। बुद्धबाट यस्तो भनाइ सुनेर उसको शिर लाजले झुक्यो। उसले भविष्यमा कसैसँग दुर्व्यवहार नगर्ने सङ्कल्प गर्यो। र 9 नम्बरमा रहेको छ, साँझको भ्रमणका लागि बाहिर जाँदै गर्दा बुद्धले भिक्षु शुश्रूषक बिरामी भएर सुतिरहेको देखे। बुद्धले सँगै उभिएका आनन्दलाई औषधि ल्याउन भने र आफूले बिरामी भिक्षुलाई उपचार गरिरहे। त्यसपछि अरू भिक्षुहरूलाई बोलाएर भने, तपाईहरूले आफ्नो साथी शुश्रूषकको सेवा किन गर्नु भएन? भिक्षुहरूले उत्तर दिए, अब उनी हाम्रा लागि कुनै कामका छैनन्। यस्तो जवाब सुनेर भगवान बुद्धले सम्झाए, भिक्षुहरू, तिमीहरूको हेरचाह गर्नका लागि यहाँ तिमीहरूका आमा बुबा वा आफन्त छैनन्। यदि तिमीहरूले कुनै एक अर्काको सेवा गरेनौ भने कसले गर्छ? त्यसैले जसले बिरामीको सेवा गर्छ त्यसले मेरो सेवा गर्छ भन्ने कुरा तिमीहरूले सधैँ याद राख। बिरामी पनि दुःख हो। यदि त्यसबाट कसैलाई मुक्त गर्नु छ भने उसलाई सुखको निर्माण गरिदिनु। त्यसैले बिरामीको सेवा गरेर उसलाई पुनर्जीवन दिनु श्रेष्ठ धार्मिक आचरण हो। दशौं नम्बरमा रहेको छ, बुद्धले एकजना व्यक्तिलाई सोधे, तिम्रो उमेर कति पुग्यो? 60 वर्ष। होइन। ती व्यक्तिले फेरि भने, भगवान, म तपाईँको कुरामा सन्देह गर्न सक्दिनँ र मलाई आफ्नो स्मरण शक्तिमाथि पनि पुरा विश्वास छ, त्यसैले सत्य कुरा भनिदिनु अनुरोध गर्दछु। बुद्धले भने, तिम्रो उमेर 1 वर्ष हो। ती व्यक्ति अचम्म मान्दै भने, टाउको कपाल सेतो भइसक्यो, दाँत झरिसक्यो, मेरो 10 वर्षको नाति भइसक्यो, यस्तो अवस्थामा मेरो उमेर 1 वर्षको कसरी भयो? बुद्धले सविस्तार भने, तिम्रो 59 वर्ष निर्थक बित्यो, त्यसको तिमीले कुनै पनि लाभ उठाएनौ। 1 वर्षदेखि तिमी धर्म र सदाचारको साधनामा लागिरहेका छौ, त्यसैले तिम्रो उमेर 1 वर्षको हो। 11 नम्बरमा रहेको छ, भगवान बुद्धको अन्तिम समय थियो। आनन्द उनको नजिक बसिरहेका थिए। त्यसै बेला अर्का एक शिष्य रुँदै आए। शिष्य रोएको आवाज सुनेर बुद्धले आनन्दसँग सोधे, आनन्द, यहाँ को रोइरहेको छ? आनन्दले भने, भगवान, ऊ भद्रक हो। किन रोइरहेको? तपाईँको अन्तिम दर्शनका लागि आएको हो। त्यसो भए उसलाई बोलाऊ। बुद्धले आनन्दलाई आदेश दिए। भद्रक उनको नजिक आए। बुद्धले सोधे, किन रोइरहेको, के समस्या पर्यो? भद्रकले रुँदै भने, भगवान, अब तपाईँ हुनुहुने छैन, हामीलाई कसले प्रकाश देखाउनेछ? बुद्धले उनलाई सम्झाउँदै भने, भद्रक, प्रकाश भित्र छ। तीर्थ, देवता, मार्गदर्शक र बाहिरी आडम्बरबाट त्यसलाई खोज्न सकिँदैन। मन, कर्म र वाचनबाट शुद्ध बन र प्रकाश आफूभित्र प्राप्त गर, त्यो तिमीले पाउनेछौ। भद्र शान्त भए। उनले नयाँ दिशा पाएका थिए। र 12 नम्बरमा रहेको छ, बुद्धका शिष्य आनन्दले उनलाई सोधे, ज्ञान बाँड्ने बेला तपाईँ माथि बसेर हामीलाई तल भुइँमा किन बसाउनुहुन्छ? बुद्धले उत्तर दिए, आनन्द, तिमीले कहिले झरनाको पानी पिएका छौ? पिएको छु धेरै पटक। तिमीले झरनाभन्दा माथि उभिएर पानी पिएका छौ वा तल उभिएर? झरनाको पानी माथिबाट तल झर्छ। पानी पिउने मानिसले त तलतिर बसेर मात्र पिउन सक्छ। त्यसो भए झरनालाई सधैँ माथिबाट तल बग्नुपर्ने हुन्छ। आनन्दले गहिराईबाट विचार गरे र बुद्धप्रति नतमस्तक भए। केही समयपछि बुद्धले भने, त्यसैले जसले ग्रहण गर्छ उसले तल बसेर नै ज्ञान हासिल गर्छ। यही कारण हो गुरुको आसन सबैभन्दा माथि हुन्छ। 13 नम्बरमा रहेको छ, बुद्धका एक शिष्यले उनको दीक्षा पुरा भइसक्यो भन्ने सोचे। अब कतै धर्म प्रचारका लागि जानुपर्छ भन्ने लागेर उनले यो कुरा बुद्धलाई बताए। बुद्धले सोधे, तिमीलाई यदि यस्तो ठाउँमा धर्म प्रचारका लागि पठाइयो जहाँका मान्छेले तिमीलाई गाली गर्छन्, तिम्रो निन्दा गर्छन् भने तिमी के गर्छौ? म ती मानिस भलाद्मी हुन् भन्ने सोच्छु, किनभने उनीहरूले मलाई हानि त पक्कै पुर्याउँदैनन्। यदि उनीहरूले शारीरिक हानि पुर्याउने कोसिस गरे भने नि उनीहरू राम्रा मानिस हुन् भन्ने सम्झन्छु। कमसेकम मलाई उनीहरूले मार्न त सक्दैनन् नि। के थाहा उनीहरूले तिमीलाई मारिदिन पनि त सक्लान्। भगवान, यो त म माथि उपकार हुन्छ। यो संसार दुःखले भरिएको छ। यो शरीर रोगको घर हो। आत्महत्या पाप भएकाले बाँच्नुपर्छ। यदि उनीहरूले मलाई मारिहाले भने उनीहरू मेरा हितैषी हुनेछन्। शिष्यको उत्तर सुनेर बुद्ध खुसी भए। आज तिम्रो दीक्षा पुरा भयो। जसले कुनै हालतमा अरू कसैलाई दोषी मान्दैन उही सच्चा साधु हो। त्यसैले तिमी मेरा प्रिय शिष्यहरूमा सामेल भयौ। 14 नम्बरमा रहेको छ, महाकश्यप बुद्धका प्रिय शिष्य थिए। उनको त्याग भावना तथा ज्ञानबाट सन्तुष्ट भएर बुद्धले भने, महाकश्यप, तिमी आत्मज्ञानबाट पूर्ण दीक्षित भइसक्यौ। तिमीसँग ममा भएको सबै चिज छ। त्यसैले अब यहाँबाट गएर ठाउँ ठाउँमा सत्सन्देश प्रचार प्रसार गर। बुद्धको कुरा सुनेर महाकश्यप निराश भए। उनले भने, गुरुदेव, यदि आत्मज्ञान प्राप्त हुने बित्तिकै मलाई तपाईबाट टाढा हुनुपर्ने छ भन्ने कुरा पहिले नै थाहा भएको भए म यसलाई पाउन झन्झटमै पर्दैन थिएँ। मलाई तपाईसँग बस्नु छ। तपाईको चरण स्पर्श गर्न पाउनुमा प्राप्त हुने आनन्दबाट मलाई कदापि वञ्चित हुन चाहन्न। म आफ्नो आत्मज्ञानलाई बिर्सन चाहन्छु। बुद्धले आफ्नो यी अनौठो शिष्यलाई अँगालो हाल्दै सम्झाएर भने, तिमी ज्ञान बाँड्ने समय जहाँ पनि हुन्छौ मलाई आफूसँगै पाउनेछौ। मेरो हात सधैँ तिम्रो शिरमाथि रहिरहनेछ। महाकश्यप बुद्धलाई प्रणाम गरेर आफ्नो बाटोतिर लागिहाले। 15 नम्बरमा रहेको छ, बुद्धले प्रवचन दिए। सबैजना मन्त्रमुग्ध भए। प्रवचन सुनेपछि बुद्ध आँखा बन्द गरेर बसिरहेका थिए। आनन्दले बुद्धसँग सोधे, भगवान, तपाईको अगाडि बसिरहेका मानिसहरूमध्ये सबैभन्दा खुसी को छ? बुद्धले जवाब दिए, सबैभन्दा पछाडि जुन सोझा गाउँले व्यक्ति आफ्नो आँखा बन्द गरेर बसिरहेका छन् उनीहरू सबैभन्दा धेरै खुसी छन्। यस्तो सुनेर सबैजना अचम्ममा परे। बुद्धले भने, आऊ मेरो पछाडि, म तिमीलाई यसको प्रमाण दिन्छु। उनले एक एक गरेर सबैलाई सोधे, तिमीलाई के चाहिन्छ? कसैले मलाई छोरा चाहिन्छ भने, कसैले सम्पत्ति र कसैले शान्ति चाहिन्छ भने। सबैभन्दा पछाडि बसेका गाउँलेका व्यक्तिहरूले जवाब दिए, भगवान, म पूर्ण रूपमा सन्तुष्ट छु। मलाई केही पनि चाहिँदैन। मसँग जति छ त्यतिबाटै सन्तुष्ट मिलिरहोस् भनेर आशीर्वाद दिनुहोस्। आनन्दले भगवान बुद्धको आँखामा हेरिरहे। र अन्तिममा रहेको छ, 16औं नम्बरमा रहेको छ, बुद्धले 29 वर्षको उमेरमै दुःखबाट मुक्ति प्राप्त गर्ने उपाय खोज्न उद्देश्यले आफ्नो परिवार छाडेका थिए। 35 वर्षको उमेरमा उनले उपाय भेटे। त्यसपछि 45 वर्षमा उनले आफ्नो विचारको प्रचार गरे। आफ्नो अन्तिम समयमा उनी एउटा रुखमुनि पल्टिएर मृत्युको प्रतीक्षा गर्न थाले। गाउँलेहरू भगवान भएको रुखमुनि आउन थाले र उनको अन्तिम दर्शन गरेर धन्य भइरहे। त्यसैबेला एक व्यक्ति आफ्नो जिज्ञासा लिएर आए। भगवानले उनलाई आफ्नो नजिक बोलाए। ती व्यक्तिले आफ्ना दुई हात जोडेर मुक्ति पाउने बाटो बताइदिनु अनुरोध गरे। भगवान बुद्धले भने, बाँचेकै समयमा जन्म मरणबाट मुक्ति प्राप्त गर्न चाहन्छौ भने सधैँ तिमी तीन कुराको याद गरिराख, जसको अमल गर। पहिलो, यथार्थ सम्भावना पापबाट बच। दोस्रो, जीवनमा जति पुण्य कर्म गर्न सक्छौ गर। र तेस्रो, आफ्नो चिज निर्मल राख। यी अन्तिम शब्दबाट भगवान बुद्धले आफ्नो प्राण त्याग गरेका थिए। भगवान गौतम बुद्धका प्रेरक प्रसङ्गहरू तपाईहरूलाई कस्ता लागे? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।